दिन आउनुहुने सम्पूर्ण उम्मेदवार दाजुभाइ दिदीबहिनीहरू, हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने पूर्व आइसिसी सदस्य सुभाषजी, वर्तमान आइसिसी सुभाषजी, पूर्व सचिव केन्द्रीय सचिव जानकी दिदीज्यू लगायत पूर्व आइसिसी पदम गुरुङज्यू र पत्रकार मित्रहरू, यहाँ तपाईँहरूको गरिमामय उपस्थितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले कति व्यक्ति उपस्थित भन्दा नि कस्ता व्यक्ति उपस्थित भए कार्यक्रममा भन्नेलाई महत्त्व राख्छ। हामीले सीमित व्यक्ति नै मात्रै बोलाएका थियौँ। आज उम्मेदवार र पत्रकार मित्रहरू मात्रै आमन्त्रण गरेको हुनाले हाम्रो भेला सीमित सानो छ र यहाँ सहज स्वीकारेर तपाईँहरू आइदिनु भएको विशेष पुनः धन्यवाद दिन चाहन्छु। र म सन् 2000देखि बेल्जियम बस्दै आएको छु। तपाईँहरू बिच हर हमेसा हरेक दिन सुख दुःखको साथी भएर आज 22 वर्ष बेल्जियम बस्दै आएको छु। र यस समयमा मैले हरेक सङ्घ संस्थाहरूमा नेतृत्व गर्दै पनि आएँ र विशेष गरी एनआरएन बेल्जियमकै दुई कार्यकाल सल्लाहकार र एक कार्यकाल कार्यसमिति सदस्य भएर काम गरेर पनि आएको छु। र म व्यवसायी सङ्घ बेल्जियमको सदस्य हुँदै सचिव, महासचिव, उपाध्यक्ष, अध्यक्ष भएर करिब 10 वर्ष मैले त्यहाँ काम पनि गरेँ र मलाई लाग्छ यहाँहरूले मेरो कामहरू केही जानकारी पनि पाउनुभएको छ। कुनै बिना विवाद हामीले केही नयाँ एजेन्डा, नयाँ कामहरू पनि त्यस व्यवसायी सङ्घ मार्फत यहाँहरू समक्ष ल्याएका छौँ। त्यही कार्यक्रमलाई अहिलेका हाम्रा व्यवसाय सङ्घका साथीहरूले अनुकरण गर्दै अझ राम्रो काम गर्दै जानुभएको छ र त्यसले पनि र त्यो सँगसँगै म यो एनआरएनको हरेक रिजनल कन्फरेन्समा युरोपमा र आइसिसी को कार्यक्रममा केन्द्रमा पनि मेरो हरेक टाइम उपस्थित रह्यो र त्यति गर्दै जाँदा मैले 2015देखि यो एनआरएन बेल्जियमको अध्यक्ष पदको लागि म आकाङ्क्षी थिएँ। मैले उम्मेदवारी पनि दिएको थिएँ दुईचोटि त, र केही साथीहरूको लागि हामीले जिताउनु पर्ने, केही साथीहरूलाई सहयोग गर्नुपर्ने कारण हुँदै मैले एकचोटि चाहिँ गङ्गाधर गौतमजीलाई नै मैले छोडेर आएँ लास्ट आवरमा र उहाँलाई हामीले जिताएर लग्यौँ। पछि सर्वसहमतिको लागि भन्नु पनि मैले एकचोटि छोडेँ भने पछि सुभाषजी उठ्दै गर्दा पनि त्यतिखेर पनि सुभाषजी लानुपर्छ भनेर हामीले सहयोग गऱ्यौँ, तर हामी त्यसमा सफल हुन सकेनौँ। तर मेरो हमेसा साथीहरूलाई को चाहना अनुसार उहाँहरूलाई अघि बढाउने र आफू पछि बस्दै र सर्वसहमतिको लागि पनि मैले पहल गर्दै म यहाँसम्म आएको छु। र आज 2021-23को लागि मैले यो उम्मेदवारी पनि दिन गइरहेको छु र तपाईँलाई मेरा प्रतिबद्धतासहित म यहाँ जानकारी गराउन चाहन्छु। मेरो प्रतिबद्धता यो एनआरएन बेल्जियमको अध्यक्षमा निर्वाचित भएपछि पनि गर्न सकिने कामहरू मेरो धेरै लामो छैन। मैले केही कामहरू गर्न सकिने कामहरू र सम्भावनाका कामहरू मात्रै म यहाँहरूमा भन्न चाहन्छु। एउटा त हामी अब यो 8-10 वर्षपछि हामी रिटायर हुँदै जाँदै गर्दा यो एनआरएनलाई नेतृत्व गर्ने टिम हामीले बनाउन जरुरी छ। हामीसँग कति युवाहरू युवतीहरू हुनुहुन्छ, तर यो आज एनआरएनमा त्यति आकर्षित नदेखिएको अवस्था पनि हो र त्यसलाई हामीले मनन गर्दै युवा युवतीहरूलाई हामीले यो एनआरएनप्रति आकर्षित गर्नलाई मैले विशेष कार्यक्रमहरू ल्याउने, उहाँहरूको व्यक्तित्व विकास, नेतृत्व विकास सम्बन्धी तालिमहरू गर्ने र उहाँहरूलाई विशेष खेलकुदहरूमा पनि हामीले सहयोग गर्ने भन्ने मेरो एजेन्डामा छ। र अर्को चाहिँ भाषा कक्षा सञ्चालन। हामीका कति यहाँ हुनुहुन्छ, अब बालबालिकाहरू यहाँ जन्मिनु भएको छ, उहाँहरूलाई हामीले केही समय पहिला हाम्रो सोफिया नानीले चाहिँ गरेको थिइन्, तर त्यसपछि यो अहिले भएको छैन। अब म चाहिँ 2005-6मै मैले एउटा सिएनटिभी भन्ने एउटा साझा चौतारी खोलेको थिएँ आन्टवर्पमा, मैले त्यहाँबाट सुरु गरेको थिएँ। हजुर, हाम्रो सीताराम प्रसादजी, मदन दाईहरू भएर त्यहीँबाट पनि हामीले एउटा अन्डरग्राउन्डमा कोठा बनाएर भाषा सञ्चालन सुरु गरेका थिएँ। त्यसले पछि अरू आउने साथीहरूले हरेक ठाउँमा सुरु गर्नुभयो, तर अहिले त्यो टोटली बन्दै भएको जस्तो मलाई लागिरहेको छ।
त्यसलाई म अझ फेरि कन्टिन्यू गर्न चाहन्छु। अब हाम्रो नेतृत्व आएपछि यो भाषा सञ्चालन हरेक क्षेत्रमा हामीले त्यो पनि चाहिँ मेरो एजेन्डामा रहनेछ। चाडपर्वहरू, सांस्कृतिक कार्यक्रमहरू हरेक जात जातिलाई समेटेर दसैँ, तिहार, तिज, लोसार, उधौली हरेक कार्यक्रममा एनआरएन बेल्जियमको सहभागिता रहने र सहयोग रहने पनि म यहीँ मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी युवाहरूलाई एकीकृत गराउनलाई अहिले मैले भने जस्तै खेलकुदमा एकदम इन्ट्रेस्ट राख्ने हाम्रा युवाहरू हुनुहुन्छ। यसमा हामीले फुटबल र भलिबल मार्फत उहाँहरूलाई एकीकृत गराउने र अझ अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले युरोपभरि पनि यस्ता खेलका कार्यक्रम आयोजना गरी हाम्रा युवाहरूलाई त्यहाँसम्म लान सक्ने र उहाँलाई विशेष कोष खडा गरेर युवाहरूलाई प्रोत्साहन गर्नलाई पनि मैले सहयोग गर्नेछु। मैले अहिले सुरु पनि गरिसकेको छु। केही युवाहरूलाई हाम्रो आन्टोको क्षेत्रबाट भलिबलको लागि ठाउँहरू मेरो तर्फबाट अलिक केही स्पोन्सर गरेर उहाँहरू अहिले खेली पनि सुरु गरिसक्नु भएको छ। र यो हाम्रो उम्मेदवार हामी सबै जितेपछि मेरो नेतृत्वले यो चाहिँ कन्टिन्यू गर्दै उहाँहरूलाई सहयोग र हातेमालो गर्दै उहाँहरूलाई समेटेर लाने पनि मेरो एजेन्डामा छ। कालदेखि नै जस्तो मलाई लागेको छ हामीले नेपाल हाउसको कुरा उठाउँदै आएका छौँ, तर यो आजसम्म हामीले सफल हुन सकेको छैन र यसमा धेरै कारणहरू छन्। म हरेक समयमा त्यसमा आबद्ध छु, मैले सुनेको छु, म सहभागी पनि भएको छु, तर हामीले त्यसलाई पूर्णता दिन सकेनौँ। मलाई लाग्छ हामीबिच केही कमी कमजोरी पनि थिए त्यतिखेर। अब त्यस्तै नेपाल हाउस बन्दै गयो भने त्यहाँ चाहिँ बुद्धको मूर्ति कता राख्ने, अरू पशुपति मन्दिर कता राख्ने भन्ने यस्तै हरेक विषयहरू उठ्यो त्यतिखेर र विषय विवादमा हामीले त्यो कामलाई अगाडि लान सकेनौँ। र मैले के भन्न चाहन्छु भने मेरो प्रतिबद्धता म के गर्न चाहन्छु भने यदि मैले जितेर गएँ भने म एनआरएन हाउस त बनाउन नसकौँला, तर मेरो कार्यकालमा मैले जमिन चाहिँ मैले लिने कोसिस गर्नेछु। मेरो आन्ट्रोप अथवा यो लुबेनको बिचमा कतै मेरो केही त्यहाँका नगरपालिकाको टिमहरूसँग कुरा पनि भइरहेको छ। मैले जग्गा चाहिँ जमिन लिएर मेरो कार्यकालमा जग्गा मात्रै लिन सकेँ भने पनि अब आउने कार्यकालहरूले त्यसलाई चाहिँ भवन बनाउने कामहरू गर्नुहुनेछ। मैले भवनै बनाउँछु म भन्दिनँ, तर मेरो जग्गा लिने कोसिस हुनेछ। यो सम्पूर्ण बेल्जियम स्थित सङ्घ संस्थाहरूसँग मिलेर, यहाँका जातीय सङ्गठनहरूसँग मिलेर उहाँहरूको सुझाव र सल्लाह लिएर म त्यो काम पनि अगाडि बढाउनेछु। तारिकको रूपमा प्रस्तुत गर्नलाई र उहाँहरूलाई सहयोग पुर्याउनलाई हामी यहाँ भएका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूसँग हातेमालो गर्दै यो एनआरएनको छाता सङ्गठनलाई र यो मात्रै नभएर हामीले यो हामी नेपाल त एम्बेसी राजदूतावास मार्फत पनि उहाँहरूसँग सहकार्य गरेर यो नेपाल फेस्टिभलहरू, पर्यटन प्रबन्धन हुने कामहरू हामीले यो मेरो कार्यकालमा अझ अझ राम्रो गरी लाने पनि मेरो चाहिँ यसमा प्रतिबद्ध गर्न चाहन्छु।
भट्टज्यूलाई आफ्नो सार्वजनिक भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
मेरै लागि र म हुनैपर्छ भन्ने मेरो अडान छैन। यदि समाज मिल्छ, हाम्रो यो चुनाव हुँदैन, सर्वसम्मत हुन्छ भने त्यसको लागि म एनी टाइम ब्याक हुन तयार छु। र अर्को कुरो, हाम्रो समाजभित्र जुन हाम्रो एउटा जनसम्पर्क समिति छ र एउटा हाम्रो जुन हाम्रो एउटा कमिटी छ, यो भित्रकै पनि हामी दुईजना सदस्यले अहिले चाहिँ उम्मेदवारी जाहेर गरेका छौँ। उहाँले गरिसक्नु भएको छ र मैले अझसम्म गरेको थिइनँ, आज यो पहिलोचोटि जुन संयुक्त रूप उम्मेदवारीको घोषणाको कार्यक्रम छ, त्यसमा मैले पनि 2021-23को लागि आइसिसीमा इच्छा जाहेर गरेको थिएँ र जुन साथीहरूले चाहिँ जुन मेरो उम्मेदवारी थियो, उम्मेदवारीलाई सहर्ष स्वीकार गरी मेरो पनि नाम राख्नुभएको थियो, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने अब हामी बिचमा जुन एउटा विवादहरू थियो, यो विवादहरूलाई कम गर्नुपर्छ र हामीले जसरी हुन्छ यो समाजलाई चाहिँ भाँडिन दिनु हुँदैन र हामी एक आपसमा मनमुटाव भन्दा पनि हामी मिलेर जानुपर्छ भन्ने भावनाले म अघि आइरहेको थिएँ। र जुन हाम्रो जुन एउटा विवाद थियो जनसम्पर्क समितिमा पनि, त्यो पनि विवाद चाहिँ हिजो बेलुका हामी बसेर सबै कुराहरू साम्य बनायौँ र एउटा समाजलाई मिलाएर लानुपर्छ भन्ने मेरो मान्यता राख्छु। र मेरो त मेन उद्देश्य भनेको यो एनआरएन बेल्जियम योभन्दा 2 वर्ष अगाडिको जसरी अहिले पनि मिलेर जानुपर्छ, सर्वसम्मत तरिकाले लानुपर्छ। किनभने यो समाज भाँडियो भने हामी सबैलाई गाह्रो हुन्छ। चुनाव भन्ने बित्तिकै हामी एक आपसमा होइन एउटा लडाइँ जस्तो, हामी बिचमा एक आपसमा मनमुटाव जस्तो हुन्छ। त्यही भएर सकभर सकिन्छ भने अझै पनि प्रयास गरौँ, होइन हामीसँग समय छ, सर्वसम्मत तरिकाले जाउँ। र जुन अब आइसिसीकै उम्मेदवारको उसमा पनि हाम्रो यशोदा दिदीले पनि उम्मेदवारी घोषणा गर्नुभएको छ र मैले अझसम्म चाहिँ आधिकारिक रूपमा मैले घोषणा गरेको छैन र मैले एउटा आफ्नो जनसम्पर्क समिति जुन मेरो एउटा विचारधारा छ उहाँहरूको साथमा मैले राखेको थिएँ कि मेरो उम्मेदवारी रहनेछ भनेर, र उहाँहरूले सहर्ष स्वीकार गरेर मलाई जुन उम्मेदवार बनाउनु भयो त्यसको लागि धन्यवाद दिँदै र जुन अहिले हाम्रै साथीहरू बिच जस्तै यशोदा थापा पनि जनसम्पर्क समितिको एउटा सदस्य हुनुहुन्छ र म पनि।
जस्तो मलाई लागेर र मलाई अनुभव भएर अब मैले धेरै समाजसेवा बाहिर बसेर गर्दाखेरि पनि संस्थामा बसेर गर्नु समाजसेवा र संस्थाबाट बाहिर बसेर गर्नु समाजसेवामा चाहिँ थोरै भिन्नता मैले अनुभव गरेँ। त्यही भिन्नतालाई महसुस गर्दै आगामी एनआरएनको हुन गइरहेको चुनावको लागि मैले पनि आफ्नो आइसिसीमा चाहिँ उम्मेदवारी दिएको छु। मलाई आशा छ मेरो बेल्जियममा बस्नुहुने सङ्घ संस्थामा बस्नुहुने अग्रज दाजुभाइ दिदीबहिनीहरूले मेरो यो सदस्यतालाई, आइसिसी सदस्यलाई स्वीकारेर सकभरसम्म त म के भन्न चाहन्छु भने देशमा भइरहेको अहिलेको विडम्ब परिस्थितिमा कतिले ज्यान धन गुमाउनु भएको छ, कसैले बसोबास गुमाउनु भएको छ, कसैको घर छैन, कसैको छोरा गुमाउनु भएको छ, कसैले छोरी गुमाउनु भएको छ। यो कोरोनाले गर्दा न सम्पत्ति रहेको छ न छोराछोरी रहनु भएको छ। यो विकट परिस्थितिलाई मध्यनजर गर्दै एनआरएनको चुनावमा हामी मिलेर सहकार्य गरेर अगाडि बढ्नु जतिको उत्तम उपाय मलाई केही पनि लाग्दैन। र महिलाभन्दा पनि हजुरहरू धेरै सङ्घ संस्थामा बसेर अनुभव गर्नुभएको पत्रकार दाईहरू, संस्थाका अध्यक्षज्यूहरू र समाजसेवामा निरन्तर अगाडि बढिराख्नु भएको दाजुभाइहरूलाई यो कुराले पक्कै पनि छोएको छ जस्तो मलाई लाग्छ। र मेरो जहिले पनि जोड हुनेछ सहकार्य र चुनाव नगरिकन एनआरएमको पद फेरि अर्कोचोटि पनि आउँछ, फेरि हामी अर्कोचोटि पनि यसलाई निरन्तर दिन सक्छौँ र हामी यही समाजमा बस्नेछौँ। यही समाजमा हामी थाहा छैन भोलि नेपाल फर्कन्छौँ फर्कन्नौँ, सायद हामीले यहीँ आफ्नो अस्तित्व गुमाउन पनि सक्छौँ होइन। हामीलाई यहीँ मर्दाखेरि जन्ती, मर्दा जिउँदो हुँदाखेरि जिउँदोमा जन्ती र मर्दा मलामी हुने पनि यही समाज हो हाम्रो लागि। र यो समाजमा हामी लडेर जानुभन्दा पनि एकता भएर जाने नै मेरो जहिले पनि उद्देश्य रहनेछ। यदि मेरो कारणले बेल्जियममा चुनाव हुँदैन भने र हजुरहरू सहमतिमा आएर टेबलमा वार्ता गर्नुहुन्छ भने म जुनैसुकै परिस्थितिमा पनि मेरो एउटा खुट्टा चाहिँ म बाहिर निस्किने छु। र यदि हजुरहरूले सहकार्य गर्दा गर्दै पनि अब यो प्रजातान्त्रिक मुलुकमा चुनावै भएर जाउँ भन्ने आउँछ भने पनि हजुरहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई म स्वीकार्दै गर्दै मेरो आफ्नो उम्मेदवारीको घोषणा गर्दछु। मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।
घोषणा कार्यक्रमका अध्यक्षज्यू, वैचारिक सङ्गठनका प्रतिनिधिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वहरूमा म सुशीला खतिवडाको तर्फबाट नमस्कार भन्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ बेल्जियमको 2021-23 को कार्यकालको लागि जुलाई 25 मा हुन गइरहेको एनआरएन बेल्जियमको निर्वाचनमा मैले चाहिँ आफूलाई महिला उपाध्यक्ष पदको लागि पदको उम्मेदवारको रूपमा घोषणा गरेको छु। म अहिले वर्तमानमा एनआरएन बेल्जियमको महिला संयोजक भएर काम गरिरहेको छु। म बेल्जियम बसेको लामो समय 13-14 वर्षको अन्तरालमा मैले विभिन्न सङ्घ संस्था र सङ्गठनहरूसित रहेर काम गरेँ र यो अहिले वर्तमानमा म महिला संयोजक भएर पनि एनआरएनको महिला संयोजक भएर पनि काम गरिरहेको छु। मेरो यो सबै अनुभवहरूको आधारमा म कि एनआरएनको अभियानबाट बाहिर जानु पऱ्यो कि म यही एनआरएनकै अभियानमा छु भन्नको लागि पनि मलाई अझै महिला संयोजकभन्दा पनि अझै हुँदा मैले जति काम गरेँ त्योभन्दा पनि बढी काम गर्नको लागि एकपटक यहाँहरूले पक्कै मौका दिनुहुन्छ होला भन्ने आशा गरेर मैले महिला उपाध्यक्ष पदको लागि उम्मेदवार घोषणा गरेको छु। मेरो एउटा भनाइ चाहिँ के छ भने हामी अहिले यो हाम्रो यो संयुक्त उम्मेदवारी, हाम्रो यो लोकतान्त्रिक समावेशी समूह भनेर चाहिँ हामीले एउटा संयुक्त उम्मेदवारी घोषणा गरेका छौँ। हाम्रो यो समूहभित्र हुनुभएका सबै वैचारिक सङ्गठनका प्रतिनिधिहरू, हाम्रो यो गठबन्धन जुन छ त्यो गठबन्धनले चाहिँ हाम्रो यो समावेशी समूहभित्र भएको उम्मेदवारहरू सबैलाई जिताउनपट्टि लागौँ, कसैले कसैलाई घात प्रतिघात नगरौँ। अझ योभन्दा पनि अगाडि बढेर हामीले चाहिँ बेल्जियमभरि रहनुभएका सबैजनासँग सहकार्यको कुरा गरौँ, सबैजना मिलेर जाउँ। एनआरएनको चुनाव हो, लडेर यो र त्यो भन्नुभन्दा सबैजनासँग मिलेर जाउँ। मिल्न सकिन्छ भने सबैसित सहमति गरौँ, मिल्न सकिन्न भने अन्तमा चुनाव छँदैछ, चुनाव हो, हारजित हुन्छ। यो हारजितको मैदानबाट म भाग्नेवाला छैन। म महिला उपाध्यक्षको पदमा उम्मेदवार दिन गइरहेको छु। आशा छ बेल्जियमको समाजले मेरो उम्मेदवारलाई शर्त स्वीकार गर्नेछ। हाम्रो गठबन्धनले पक्कै पनि जिताउन लागि पर्नेछ। फेरि पनि भन्छु, चुनाव हो हारजित हुन्छ। म महिला उपाध्यक्षको पदमा उम्मेदवारी दिन चाहन्छु। हस् त, धन्यवाद।
उम्मेदवारी कार्यक्रमका अध्यक्षज्यू, साथै लोकतान्त्रिक समावेशी प्यानल जुन अहिले संयुक्त रूपमा उम्मेदवारीको लागि चयन गरेको निर्माण गरेको समूह छ, त्यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण अग्रजज्यूहरू जो आसीन ब्याचमा आसीन हुनुहुन्छ, सम्पूर्ण पत्रकार महोदयहरू र एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदमा काम गरिसक्नुभएका पूर्व सचिव तथा आइसिसी नारायण दाजु प्रेम पदम दाई लगायत सम्पूर्ण उपस्थित आजको यस समय प्यानलको उम्मेदवारी घोषणा कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो सन्ध्याकालीन नमस्ते। म विगत 2004देखि बेल्जियममा बसोबास गर्दै आएको छु र विभिन्न संस्थामा सक्रिय रूपमा आबद्ध नभए पनि विगत 5-6 वर्ष पहिलादेखि गैर नेपाली सङ्घमा आफ्नो सक्दो सहयोग राख्दै आएको र गत कार्यकालमा युवा संयोजकको रूपमा बसेर काम गरेको छु। मलाई त्यति धेरै एनआरएन सम्बन्धी अनुभव नभए पनि मैले अन्तिम समयमा धेरै कुराहरू सिक्ने मौका पाएँ। साथै मैले व्यवसायिक सङ्घमा पनि विगत 2010देखि व्यवसायमा आबद्ध भएको हुनाले मलाई अलिक बढी इन्ट्रेस्ट चाहिँ व्यवसायिक सङ्घतिर लागेर म त्यतातिर आबद्ध भएँ र हामीले म लगायत केही युवा साथीहरू जो हामी त्यहाँ आबद्ध थियौँ र हामीले केही एक्स्ट्रा चेन्ज गर्नुपर्छ र विगतमा भएका कार्यक्रमभन्दा केही नयाँ कार्यक्रम ल्याउनुपर्छ र हाम्रो जगदीशले भनेअनुसार हाम्रो चाहिँ ठुलो सङ्ख्यामा अहिले बसोबास हुँदै आएको छ र त्यसमा हामीले धेरै कुराहरू गर्न सकिन्छ। जस्तो हामीले यहाँ व्यवसाय गरेर बस्ने साथीहरूलाई कति कुराहरूको ल्याङ्ग्वेजको समस्याले गर्दा इन्टिग्रेसन प्रोग्राम नभएको हुनाले धेरै समस्याहरू, ब्लास्टिङ सम्बन्धी समस्याहरू, इन्सुरेन्स सम्बन्धी समस्याहरू छ, जसमा हामीले सहज रूपमै यहीँका व्यावसायिक एक्सपर्टहरूलाई हायर गरेर, जस्तै हामीले विगतमा पनि गरेका थियौँ एउटा चाहिँ सोसल सेक्रेटरी सम्बन्धी कार्यक्रम र इन्सुरेन्स सम्बन्धी कार्यक्रम, जसले गर्दा त्यस समयमा व्यवसायिक साथीहरूलाई मात्रै लाभ भएको थियो भने अहिले अन्तिम समयमा अन्य केही साथीहरूले त्यस्तो नयाँ कन्सेप्ट ल्याउनु भएको छ एनआरएनमा। र मेरो पनि आगामी दिनमा जुन अहिले चाहिँ यो म्युचुअलिटी सम्बन्धी कार्यक्रमहरू चाहिँ अहिलेको नयाँ कार्यकालले गरेको छ, त्यसै कार्यक्रमहरूलाई निरन्तरता दिँदै फेरि त्यस्ता सम्बन्धी अन्य कार्यक्रमहरू जुन अहिले अझेलमा परेका छन् त्यसलाई ल्याउने चाहिँ मेरो चाहिँ अवधारणा छ। साथै मैले गैर नेपाली सङ्घमा युवा संयोजकको रूपमा काम गर्दै गर्दा केही कार्यक्रमहरू गर्ने भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ र सुरुवाती चरणमा हामीले कार्यक्रमहरू एउटा कार्यक्रम सफल रूपमा गरियो पनि र त्यस पश्चात जब असामान्य परिस्थिति भयो कोरोनाको कारणबाट कार्यक्रमहरू स्थगित भए। हामीले युरोप स्तरीय कार्यक्रम एउटा चाहिँ फुटबल कार्यक्रम राख्ने जमर्को गरेका थियौँ, तर त्यो सफल हुन सकेन। तर विभिन्न समयमा मैले यहाँका युवा भाइ बहिनीहरूसँग कनेक्ट भएर ग्रुपिङमा कुराहरू गर्दै आएको छु र त्यस समयमा प्रतिबद्धता गरेका कार्यक्रम लगायत अन्य थुप्रै नयाँ कार्यक्रमहरू जुन मैले बिचको समयमा बुझ्न पाएँ त्यसलाई चाहिँ अझै व्यवस्थित तरिकाले एनआरएनमा चाहिँ त्यसलाई चाहिँ एप्रुभल गराउनको लागि मेरो चाहिँ अहिलेको उम्मेदवारी चाहिँ उपाध्यक्ष पदमा छ। र मैले चाहिँ के भन्छु भने म एउटा सिङ्गल एउटा युवा गएर मात्रै त्यहाँ चेन्ज हुनेवाला छैन, किनकि हामी सबैजना धेरै समय एनआरएनमा बिताइसक्नुभएका अग्रजहरू लगायत अन्य सङ्घ संस्थामा पनि आबद्ध भएको अग्रजहरू हुनुहुन्छ र उहाँलाई स्वाभाविक रूपमा कति कुराहरू हामीले म्यान्डेटहरू लिएर आउँछौँ, युवा सम्बन्धी कार्यक्रमहरू लिएर हामी चाहिँ बैठकमा उपस्थित हुन्छौँ, तर त्यो कार्यक्रमहरू फलत हामीले त्यसलाई चाहिँ एप्रुभ गर्न सकिन्न, किनकि हामी चाहिँ त्यसको मेजोरिटी सधैँ कम हुन्छ र युवाहरूले गरेका कुराहरूलाई प्राथमिकतामा पर्दैन।
आदरणीय दाइ दिनेश भण्डारीज्यू, यस कार्यक्रमका सभापति जनसम्पर्क समिति बेल्जियमका सभापति आदरणीय दिदी सीता सापकोटाज्यू, यस कार्यक्रमको लागि संयुक्त रूपमा यो टिमलाई परिचालन गर्नको लागि अरात खट्नुहुने आदरणीय पूर्व उपाध्यक्ष प्रेम गुरुङज्यू, ब्याचमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न अब यो यसमा चाहिँ पार्टीगत भन्दा पनि गैर आवासीय नेपाली सङ्घको वर्तमान कार्य समितिको सचिवको रूपमा पनि मैले कार्यक्रम गर्दै गर्दाखेरि हिजो म क्षेत्रीय एन्टरप्रेनको क्षेत्रीय सचिवको रूपमा कार्य गरेँ। 17-19मा म एउटा मेम्बर कार्य समिति उसको रूपमा चुनावमा गएर चाहिँ यहाँको माया सद्भावले गर्दाखेरि लिएर आएँ र अहिले चाहिँ सचिवको रूपमा पनि मैले काम गरिरहेको छु। र हुँदै गर्दाखेरि अहिलेको गैर आवासीय नेपाली सङ्घको अभियान भनेको युवा र महिलालाई चाहिँ कसरी अगाडि लैजाने र यहाँमा दोस्रो पुस्तालाई चाहिँ कसरी नेपालसँग जोड्ने भन्ने नै मुख्य रूपमा कुरा रहेको छ। अहिलेको हाम्रो बच्चाले चाहिँ मैले एउटा आजभन्दा 6 वर्ष अगाडि पनि यही कुरा दोहोऱ्याएको छु, आज पनि यही कुरा दोहोऱ्याएको अवस्था छ। म जति बेला बेल्जियममा सुरुपटक आएको थिएँ, आएर एउटा 11 वर्षको बच्चीलाई चाहिँ मैले देखाउँदा को यो भनेर चिन्छौ भन्दा चिन्छु भन्छ उसले, के हो त भनेर भन्दाखेरि उहाँ त भाउजू हो भन्छ। उसलाई भाउजू र भिनाजु बिचको फरक थाहा छैन, हाम्रो पुस्ता कता जाँदैछ।
हामीले सोच्ने यहाँबाट हो र हामीले चाहिँ कसरी चाहिँ यो पुस्तालाई अगाडि बढाउने। अब अहिले चाहिँ हामीले भन्यौँ नि त, जस्तो हिजो म सचिव थिएँ, हुन सक्थेँ म महासचिव पनि जान सक्थेँ अथवा म अरूमा पनि जान सक्थेँ, तर हामीले चाहिँ युवालाई चाहिँ स्थान दिनुपर्छ। युवालाई विधानमा छैन, केन्द्रीय विधानमा टेकेर पनि हामीले चाहिँ युवा उपाध्यक्ष चाहिँ ल्याउनुपर्छ। युवा उपाध्यक्ष यदि विधानले त्यो साधारण सभाको हलले दियो भने म जान तयार छु भनेर भन्यो। यदि दिएन भने फेरि यो एलायन्सलाई कहाँ के सहयोग गर्नुपर्छ, हिजो सदस्यता वितरण सचिवको सदस्य सचिवको रूपमा काम गर्दै होला अथवा चाहिँ यहाँ गर्दै होला भन्यो। र रह्यो गैरआवासीय नेपाली सङ्घको उसमा अब अहिले चाहिँ हामीले चाहिँ केन्द्रबाट पनि एमआई सिस्टमको धेरै कुराहरू आएको छ, केन्द्रीय विधानले पनि धेरै कुराहरू हामीलाई थोपरेको छ। आदरणीय अध्यक्षज्यू, महासचिवज्यू, यस्तो के भन्दा हिजो चाहिँ यहाँ अनुभव बटुलेको पुस्ता छ, आज हामी चाहिँ यहाँ ग्रोइङ भएको इमर्जिङ पुस्ता छ, त्यसपछि यहीँ जन्मेको पुस्ता छ। फेरि यहाँ हामी यो तिनवटा पुस्तालाई जोडेर कसरी गैरआवासीय नेपाली सङ्घलाई दिने र त्यसको यहाँ हामीले चाहिँ धेरै कुराहरू सिकेका छौँ, पुँजी सिकेका छौँ, प्रवृत्तिहरू सिकेका छौँ। त्यो पुँजी प्रवृत्तिलाई चाहिँ हामीले आर्थिक रूपमा मात्रै नेपालमा लगेर मात्रै सम्भव हुने होइन। हाम्रो अन्ततोगत्वा यहाँ हिजो हामी नेपाल छोड्नुको बाध्यता के हो त? आखिर हामी सबै यो अथवा त्यो मानेमा जसरी झोला छोडेर हिँड्ने पनि आफ्नो परिवारसँग छोडेर हिँड्नुको कारण के हो त? आर्थिक रूपमा हाम्रो देशमा अवसर नभएर नै हो। यो अथवा त्यो मानेमा कोही अब पढाइको लागि हिँड्नु होला, कोही के हुनु होला, तर समुच्च रूपमा हामीलाई केले पीडा दिएको के हो त भन्दा आर्थिक रूपमा। आर्थिक रूपमा हामी सबल हुन्थ्यौँ भने हाम्रो बालबच्चाले नेपालमै पढ्न पाउँथ्यो। आज चाहिँ हाम्रो 18 वर्ष पुगेको छैन कि बच्चा भनेर ल्याएको छ, 10 वर्ष के अरे 10 क्लास 12 क्लास उता पढेको छ, यता उसले भाषा जानेको छैन, अनि उसको पढाइ चाहिँ बिचमा क्यारियर भएको छ। अब अघि चाहिँ हाम्रो जगदीशले भन्नुभयो, के भन्नुभयो भन्दा सचिवको रूपमा उहाँ क्यान्डिडेट भएर प्रस्ताव गर्दै मलाई एकदम राम्रो कुरा के लाग्यो भन्दा पहिलोचोटि हामी।
होइन, आज चाहिँ
र मन्तव्यकै उम्मेदवारीहरूको मन्तव्यकै क्रममा यो हामीहरूले एउटा एलायन्स गर्दाखेरि हामीहरू एउटा आम सहमतिमा पुगेका छौँ। आम सहमति भनेपछि
आज म अहिले जनसंस्था समितिको प्यानलबाट आइसिसीको उम्मेदवार भनेको थिएँ। आइसिसीबाट झरेर अहिले कोषाध्यक्षकोमा आएको थिएँ। कोषाध्यक्षमा पनि मेरो उम्मेदवार छ। तपाईँहरूलाई म मेरो कारणले अरू कोही छ भने म छोडिदिनु तयार छु अहिले। र म चाहिँ त्यही हो, म चुनाव के उम्मेदवार दिन्न, अहिले भनिदिन्छु उम्मेदवार दिन्न, कोही आउनुहुन्छ गरिदिनुहोस्, कोषाध्यक्षमा मेरो हो। र म लडे पनि नलडे पनि त्यो प्यानलमा मेरो पुरा समर्थन र सहयोग गर्छु। धन्यवाद।
धन्यवाद। विचारहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
कुनै विदेशमा जानेर केही नराम्रो पनि लेखेँ होला भने होला होइन, तर त्यहाँभित्र के भएको छ त त्यसको बेलामा विस्तृत गराउन सक्छु। र अर्को कुरो, त्यसरी मिलेर गइसकेपछि फेरि म विरोधै गर्नलाई नि होइन, कसरी सपोर्ट गर्नुपर्छ, संस्थालाई कसरी अगाडि लानुपर्छ भन्नेमा पनि मेरो त्यत्तिकै जोरदार हुनेछ। र युवा साथीहरू तथा अहिले भर्खर नेपालबाट आउने नयाँ पिँढीहरूलाई पनि भनौँ आफूले जानेको ज्ञान गुणका कुरादेखि लिएर अहिले कुनै संस्थामा बस्दै गर्दा पनि धेरै कुरा थाहा पायो कि हामीले नेपालमा एउटा दक्षता हासिल गरेका छौँ, यहाँ आइसकेपछि त्यो छैन, जिरो लेभलमा गएको हुन्छ। त्यसकै लागि हामीले स्टार लुबेनमा कति ठाउँमा त्यो आवाज उठायौँ। आवाज उठाउँदा अहिले हामीलाई त्यसमा पनि केही जानकारी भइसकेको छ। मैले पहिला हुन त यहाँहरूले बिर्सिसक्नु होला, मैले सुरुमा आउने दिनमा मैले योगाको राम्रो डिप्लोमा हासिल गरेको थिएँ। त्यतिखेर मैले सबैलाई योगा सिकाउँथेँ, यहाँ नेपाली कम्युनिटीमा पनि थाहा थियो। तर त्यतिखेर के हुन्थ्यो भने योगा यो त गुरु भन्ने एउटा बोलाउँदै गुरु योगा भनेको त त्यस्तै होइन भन्ने हुन्थ्यो। अब अहिले योगाले यति राम्रो मार्केट लियो, मैले सेप्टेम्बरदेखि यहाँका स्कुलहरूमा क्लास दिने क्लास पाएको छु। मैले त्यसलाई पनि निरन्तरता दिनेछु। त्यो पनि एउटा भनौँ न राम्रो कुरा हो। भोलिका दिनमा जस्तो राम्रो सर्टिफिकेट ल्याएर इन्जिनियर साथीहरू कति हुनुहुन्छ, मेरै सहपाठी साथी हुनुहुन्थ्यो, अब अहिले उहाँ भनौँ न एउटा भोलिका लाइनमै हुनुहुन्छ। काम नराम्रो भन्न खोजे होइन, तर उहाँहरूले हासिल गरेको दक्षताका आधारमा पनि काम पाउन सकिन्छ है भनेको मात्रै हो। त्यसको लागि हामीले भाषाको कारणले अलिकति कमजोर भएको थियौँ, तर भाषा लगाएर पनि त्यसमा सहयोग गर्ने सङ्घ संस्थाहरू छन्, त्यसलाई पनि एनआरएनले हामीले त्यसलाई फोकस गर्नुपर्छ भन्ने उद्देश्य लिएर म यसमा लागेको हुँ। तपाईँको सहयोग माया र हुन्छ भन्दै यहाँबाट बिदा।
विचार आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लोकतान्त्रिक समावेशी समूहद्वारा हाम्रो समूहको यसको अध्यक्षता गरिरहनुभएको आदरणीय सीता सापकोटाज्यू, विभिन्न पत्रकार साथीहरू र यस समावेशी समूहलाई ऐक्यबद्धता जनाउन यहाँ पाल्नुभएका सम्पूर्णमा म जगदीश सापकोटाको तर्फबाट नमस्कार। र मैले एनआरएनको सचिवमा खास मैले किन दिएँ भन्ने कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। किनभने म बेल्जियम बसाएको झन्डै 15 वर्षको यो अन्तरालमा म विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गरेँ र यहाँ काम गर्दै गर्दा कुनै एक संस्थामा रहेर गर्दा त्यही संस्थाप्रति नै केन्द्रित हुने र त्यही संस्थामै मात्रै र त्यही एक भित्र मात्रै काम रहिरहने हुँदा त्यसको अनुभव आधारमा एउटा एनआरएन भनेको त्यो संस्था सबैलाई समेट्ने संस्था भएको हुनाले, त्यो देख्नमा आएको हुनाले होला त्यहाँभित्र पनि कति विकृति होलान्, कहीँ के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँभित्र पसिसकेपछि त्यसलाई कसरी लाने र त्यो संस्थाभित्रमा पनि हामीले फेरि कसरी फर्दर राम्रो गर्न सक्छौँ त, त्यो भएभरिको संस्थालाई पनि कसरी अटाउन सक्छ, कसरी गर्न सक्छ एनआरएनले भन्ने कुरो मलाई एउटा अवगत हुँदै गयो। र केही विकृति छन्, विसङ्गति छन् भने पनि त्यहीँ भित्रै बसेर त्यसको विरुद्धमा लड्ने, संस्थालाई अझ राम्रो बनाएर लाने होइन भने किन आफू नलाग्ने त, होइन? समय छ र समय गराउन सकिन्छ भने लाग्दा हुन्छ भन्ने मलाई एउटा भित्र आत्मादेखि आएको हुनाले म यसमा लागिरहेको हुँ। र जहाँसम्म लाग्छ अब सम्पूर्ण कुरा त यहाँ हाम्रो समाज यस समावेशी समूहका जुन अध्यक्षमा लड्नुभएको छ आदरणीय सिद्धि भाइ, उहाँले नै छर्लङ्ग पार्नुहुनेछ, किनकि हाम्रो नेतृत्व नै उहाँले गरेर भन्नुहुनेछ यसको बारेमा डिटेल्समा। र म यति भन्न चाहन्छु।
जति आएर दिनु।
लामो होइन, थोरै त।
हामी यो चाहिँ बेल्जियमको चाहिँ 11औं अधिवेशन सङ्घारमा आउनु गर्दा पक्कै पनि हामीले विगतका दिनहरूमा हामी सहमति ढङ्गबाट निर्वाचन माध्यमबाट हामी आएकै छौँ। यसलाई चाहिँ एउटा लोकतन्त्रको सुन्दर पक्ष भनेको हामी बिचमा भएका आम असहमतलाई समझदारीमा बदल्दै सर्वसम्मतीय नेतृत्व चयन गर्ने हाम्रो प्रयत्न कहिले हामी सफल पनि गरेका छौँ। कहिलेकाहीँ भगीरथ प्रयत्न गर्दाखेरि यो समाजमा रहने सम्पूर्ण अभियन्ताजीहरू, पत्रकार मित्रहरू, विद्यार्थी, युवा, व्यवसायी मित्रहरूको भगीरथ प्रयत्न हुँदाहुँदै पनि हामी कहिलेकाहीँ असफल भएका छौँ। तथापि पनि हामीले चाहिँ विभिन्न कालखण्डमा 10औं अधिवेशनसम्म गैरराष्ट्रिय नेपाली सङ्घ बेल्जियमले एउटा फड्को मारिसकेको चाहिँ मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। पक्कै पनि आगामी यो कार्यकालमा 21-23 को कार्यकालमा थप हिजो भएका सकारात्मक कार्यक्रमलाई, हिजो भएका राम्रा समाज सुधारका पक्षहरूलाई, गैरराष्ट्रिय नेपाली सङ्घको अभियानलाई थप सशक्तिकरण बनाउनलाई उठान भएका विषयवस्तुहरूलाई पक्कै पनि अब 21-23 को कार्यकालमा पक्कै त्यसलाई पनि सुचारू रूप गर्दै यसलाई चाहिँ पूर्णता दिने पक्षमा पुग्नेछ भन्ने विश्वास दिन चाहन्छु। गैरराष्ट्रिय नेपाली सङ्घको 21-23 को कार्यकालको लागि विभिन्न।
उता राखौँ, कुनै पार्टीलाई चाहिँ अगाडि ल्याउनुहुन्न, कुनै पार्टीलाई त्यसलाई चाहिँ यो भित्र चाहिँ आउनै दिनुहुन्न भन्ने त्यो कन्सेप्टले नभइकन हामीले सहमतिको एउटा चाहिँ कन्सेप्ट लिएर त्यसरी चाहिँ हामी जान सक्यो भने राम्रो होला जस्तो मलाई लाग्छ। जुन कि अहिले हामीहरू के त भन्दाखेरि सिबी भट्टजीको चाहिँ जुन चाहिँ नेतृत्वमा, सिबी भट्टको अध्यक्षतामा, उहाँको नेतृत्वमा हामीले कसरी चाहिँ यो गठबन्धनलाई चाहिँ अगाडि बढाउने र हाम्रा मान्छेहरूलाई उम्मेदवारलाई कसरी जिताउने भन्ने कुरोमा हामी बसेका छौँ। र आज उम्मेदवार पनि हाम्रो सबै घोषणा भएको छ। र मेरो भनाइ के भन्दाखेरि जति पनि उम्मेदवार साथीहरू चाहिँ जुन चाहिँ अहिले हामीले घोषणा गरेका छौँ, जुन सिपिबीजीको चाहिँ भोलि चाहिँ अब चाहिँ हामीले सर्वसम्मत गरेन भने कुनै साथीहरूले मेरो चाहिँ अघि जस्तै हाम्रो चाहिँ अर्जुन दाहालजीले भन्नुभयो, यदि सहमति हुनुभयो मेरो चाहिँ उम्मेदवार महासचिवबाट पनि मैले ब्याक गराउँछु भन्नु, त्यो राम्रो कुरा उहाँले राख्नुभयो। त्यो कारण यहाँ जति पनि अहिले उम्मेदवार चाहिँ जति घोषणा गर्नुभएको छ साथीहरूले पनि त्यो कुरो आफ्नो प्रतिबद्धता र त्यो कुरो चाहिँ हामीमा त्यो जानुपर्छ जस्तो मलाई लाग्छ। भोलि मलाई चाहिँ उठायो, मलाई चाहिँ फेरि उठाएर मलाई चाहिँ फेरि यहाँ राखेन, मलाई त्यसै उठायो भन्ने कुरा होइन कि यो समाज मिलाउनलाई, यो बेल्जियमको समाज मिलाउनको निमित्त आफू पछाडि हटेर पनि त्यो किसिमको चाहिँ तपाईँहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्छ। जस्तै अब सिबिजीले पहिला पनि अब उहाँले दुई तिन पटक नै पहल गर्नुभएको अध्यक्षको लागि, हामी आफैले हामीले पनि तपाईँ बस्नुहोस्, हामीले चाहिँ एकपल्ट हाम्रो सुभाषजीलाई अर्कोचोटि चाहिँ हाम्रो सुभाषजीको पालामा हामी आफैले चाहिँ अब केही अरू साथीहरूसँग हामीले सहकार्य गरेका थियौँ अफकोर्स होइन। यो।
सामूहिकताकै पक्षमा छौँ। हामी अझै पनि निर्वाचन नहोस् भन्ने पक्षमै छौँ। हामीले सिबी भट्टलाई एउटा सामूहिक रूपमा उम्मेदवारी बनाउने निर्णय योभन्दा पहिला धेरै पहिला नै भइसकेको छ र सिबी भट्टजीको नेतृत्वमा जाँदाखेरि त्यहाँ को कसले कहाँ कहाँ त्याग गर्नुपर्छ, यसलाई मजबुत बनाउनको लागि हामीले कुन प्रकारको मेहनत गर्नुपर्छ, त्यो सबै कुरो अझै पनि सकिएको छैन।
यसको लागि हामी अझै पनि प्रयासरत छौँ। मिलेर जाउँ। कतिपय साथीहरू छुट्नै नहुने साथीहरू छन्, हामी यो समूह र त्यो समूह नभनौँ। त्यसैले हामीले यो प्रयास रहिरहेको छ। मात्रै हाम्रो एउटा कुनै इस्यु थियो होला, कुनै एजेन्डा थियो होला, नीतिगत रूपमा कहाँ मिलेको थियो कहाँ मिलेको थिएन त्यो आफ्नो ठाउँ छ होला। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालको परिघटनाले हाम्रो यहाँको जुन एउटा संयुक्त मोर्चा बनेको छ, यहाँ चाहिँ यो समावेशी समूह बनेको छ, यसमा कुनै पनि किसिमको नकारात्मक सोच हामीसँग छैन र यहाँ साथीहरूले पनि नराखिदिनु हुन म अनुरोध गर्छु। हामी कसरी खट्नुपर्छ, कसरी लाग्नुपर्छ, यो सिबी भट्टको टिमलाई कसरी अरू साथीहरूलाई पनि लिएर आएर एकबद्धता गराउन सक्छौँ भन्ने कुरामा हामी अझै पनि चिन्तित छौँ। नेपालको घटना, हाम्रो पार्टी हामीले यहाँ जुन नेकपा एमाले विखण्डनको एउटा सङ्घारमा पुगिसकेको थियो र अहिले दिनेशजीले भन्नुभयो एकताको प्रयास भइरहेको छ र एउटा प्रस्ताव।
केही सानातिना मनमुटावहरूलाई पनि मिलाउँदै रातभरि हामी बसेर भए पनि हाम्रो सङ्गठनलाई एकत्रित गर्दै आज यो सोसाइटीलाई मिलाउन हाम्रो दायित्व हो भन्दै तपाईँ हाम्रो माझमा, तपाईँहरूको माझमा हामीहरू आएका छौँ हाम्रा एजेन्डासहित। हाम्रो अध्यक्ष प्रत्याशीजीले, अध्यक्षका प्रत्याशीले भनिसक्नुभयो, धेरै महत्त्वपूर्ण एजेन्डाहरू यहाँ पेश गर्नुभएको छ। जुन एजेन्डाभित्र रहेर एजेन्डामा मात्र नभइकन त्यसलाई कार्यान्वयन गरेर यो सोसाइटीमा देखाउनको लागि ल्याइएका एजेन्डा हुन् र ती एजेन्डा हामी सबैका साझा एजेन्डा हुन्। ती एजेन्डाभित्र आज हाम्रो उम्मेदवारहरू, एउटा भर्खरको सानो नानी हाम्रो छोरीदेखि लिएर भर्खरका युवा भाइहरू, जोसिला जाँगरिला भाइहरूको उम्मेदवारहरूले मलाई लाग्छ यो समाजमा केही परिवर्तन पक्कै पनि गर्नेछन्। हामी आज विदेशमा छौँ, हाम्रो साधन स्रोत, हाम्रो सिप, हाम्रो क्षमता र हामीसँग भएको पुँजीलाई आफ्नो देशमा लगानी गर्नको लागि पनि हामी आज यो समाज अथवा यो सोसाइटीको माध्यमबाट, यो सामाजिक सङ्घ संस्थाको माध्यमबाट हामी सबैको साझा संस्था भएका नाताले मुलुकलाई केही गर्नुपर्छ भनेर पनि लागेका छौँ। हिजो मुलुकमा ठुलो भूकम्प आयो, देश दलदलमा फस्यो, देशमा रुवाबासी भयो, चिच्चाहट भयो, खान पाएनन्।